देखी पाण्डव सेनाको वज्रव्यूह महाधन, श्री द्रोणाचार्यका साथ भन्न लागे सुयोधन। जय श्रीमन्नारायण, जय श्री राधे। आज पनि म एउटा ज्ञानमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। हिजोको भिडियोमा हामीले साढे साती शनि र अढैया शनिको विषयमा बुझेका थियौँ भने आज पुनः हामी सबैका लागि ज्ञान लिन योग्य विषयलाई हामी जान्नेछौँ। हामी सबैसँग आफ्नो जन्मपत्रिका, कुण्डली, कसै कसैले टिप पनि भन्नुहुन्छ र कसै कसैले टिपन पनि भन्नुहुन्छ इत्यादि हुन्छ। त्यहाँनिर एउटा कोठा बनाइएको हुन्छ, ठुलो कोठा हुन्छ। त्यो कोठाभित्र 12वटा अन्य कोठाहरू पनि हुन्छन् र त्यहाँ अङ्क दिएको हुन्छ। 1, 2, 3, 4, 5 गरेर 12 अङ्कसम्म दिएको हुन्छ। त्यो अङ्क भनेको के हो र कुन अङ्कमा ग्रहहरू सूर्य, चन्द्र, मङ्गल आदि बस्दा कस्तो कस्तो फल दिन्छ, त्यो कुरोलाई आज हामी बुझ्नेछौँ। त्यो ठुलो कोठाभित्र बनाएका जुन 12वटा कोठाहरू छन् तिनलाई भाव पनि भनिन्छ। त्यो 12वटा कोठामा अङ्क दिएको हुन्छ 1, 2, 3, 4। ती के हुन् त भन्दा ती भनेका राशि हुन्। मेष राशि, वृष राशि, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, यी 12वटा राशिलाई अङ्कमा परिणत गरेर त्यहाँ राखिएको छ। र कुन अङ्कमा ग्रहहरू बस्दा उच्चको हुन्छ, ग्रह उच्चको रहेछ भनेर हामीले पण्डितजी ज्योतिषीहरूले भनेको सुन्छौँ र के रहेछ भन्ने खालको जिज्ञासा पनि जाग्न सकेको हुन्छ, कसै कसैलाई कसै कसैलाई नजागेको पनि हुनसक्छ। त्यही कुरालाई हामी आज बुझ्नेछौँ। सबैभन्दा सुरुमा एउटा नेपाली श्लोक याद गर्न सक्नुभयो भने फाइदा। मेष सूर्य वृष चन्द्र मकर भौम सुता बुध, कर्क गुरु मीन शुक्र तुलाको शनि उच्च छ। यो श्लोकमा बताए अनुसार मेष सूर्य 1 को अङ्कमा यदि सूर्य छ भने सूर्य उच्चको हुन्छ। त्यो उच्चको भएको ग्रहले सर्वदा शुभ फल दिन्छ। मेष सूर्य वृष चन्द्र, वृष राशि यानि कि 2 को अङ्कमा भएको चन्द्रमाले शुभ फल दिन्छ, उच्चको मानिन्छ त्यो चन्द्रमा। मकर भौम 10 को अङ्कमा भएको मङ्गलले शुभ फल दिन्छ। मकर भौम सुता बुध, सुता भनेको कन्या, कन्या राशिमा स्थित बुधले शुभ फल दिन्छ। कन्या राशि भनेको छैठौँ अङ्कमा पर्छ, त्यो 6 अङ्कमा बसेको बुधले पनि सर्वदा शुभ फल दिन्छ। कर्क गुरु कर्कट राशि यानि कि 4 को अङ्कमा बसेको गुरु यानि कि बृहस्पतिले शुभ फल दिन्छ, त्यो उच्चको कहलाउँछ। मीन शुक्र मीन राशि यानि कि 12औं अङ्कमा बसेको शुक्रले शुभ फल दिन्छ। र तुलाको शनि उच्च छ, तुला राशिमा यानि कि 7 को अङ्कमा बसेको शनिले सर्वदा शुभ फल दिन्छ। यो प्रथम वाक्य भयो। अब यहाँ राशि सन्धि इत्यादिको कुराहरू आउँछ, बकरी इत्यादि आउँछ, त्यो बिस्तारै हामी जान्दै जानेछौँ। अहिले बताएको जुन जति जति अङ्कमा बताइयो ती अङ्कमा रहेका ग्रहहरूले सर्वदा शुभ फल दिन्छ। र आफू बसेको अङ्क यदि 1 को अङ्कमा सूर्य छ भने शुभ फल दिन्छ र साथै 1बाट 7 गन्ने सातौँ अङ्कमा बसेको जुन सूर्य छ त्यसले अशुभ फल दिन्छ। आफू बसे जहाँ उच्च हुन्छ त्यहाँबाट सातौँ, मेषमा सूर्य उच्चको हुन्छ भने तुला राशि सातौँ पर्दछ। तुला राशिमा यदि सूर्य बस्दछ भने त्यो नीचको सूर्य कहलाउँछ र त्यसले अशुभ फल दिन्छ। अधिकांश व्यक्तिहरूको कार्तिक महिनामा जन्मेका व्यक्तिहरूको सूर्य नीचको हुन्छ, त्यहाँ केही मात्रामा सूर्यले शुभ फल दिन्छ, नीच भङ्ग राजयोग इत्यादि बनाउँछ, त्यो भिन्न कुरा भयो, त्यो हामी बिस्तारै जान्दै जानेछौँ। र मिथुने सिंहिका सुत भनेको छ। मिथुन राशिमा सिंहिका सुत भनेको राहु, राहु उच्चको हुन्छ। राहु जहाँ उच्चको हुन्छ यानि कि मिथुन राशिमा उच्चको हुन्छ भने मिथुनै राशिमा केतु नीचको हुन्छ। केतु उच्च चाहिँ कहाँ हुन्छ त भन्दा धनु राशिमा केतु उच्चको हुन्छ। केतु जहाँ उच्चको हुन्छ त्यहाँ राहु नीचको हुन्छ। र फेरि अगाडि आउँ, सूर्य जहाँ उच्चको हुन्छ त्यहाँ शनि नीचको हुन्छ। शनि जहाँ उच्चको हुन्छ त्यहाँ सूर्य नीचको हुन्छ। वृष चन्द्र, वृष राशिमा बसेको चन्द्रमा यानि कि दुईको अङ्कमा बसेको चन्द्रमा उच्च कहलाउँछ, सर्वदा शुभ फल दिन्छ। र वृश्चिक राशिमा त्यही चन्द्रमा त्यसदेखि 7 गन्ने, दुईको अङ्कदेखि 7 गन्दै जाँदा आठौँ अङ्क पर्छ, यानि कि वृश्चिक राशि पर्छ। वृश्चिक राशिमा बसेको चन्द्रमाले अशुभ फल दिन्छ। सबै व्यक्तिहरू जसको वृश्चिक राशि छ उहाँहरूको चन्द्रमा नीच भएको हुन्छ। छिटै चिसो लाग्ने, रुगामर्कीको समस्या छिटो आउने, अलिअलि पानी आउने बित्तिकै ज्वरो आए जस्तो हुने, सुत्न मन लाग्ने इत्यादि हुन्छ। केही मात्रामा शुभ फल पनि दिन्छ, त्यो बिस्तारै हामी विचार गर्दै जानेछौँ। हजुरहरूलाई आजको भिडियोद्वारा पक्कै पनि लाभ भएको हुनुपर्छ। यति भन्दै म बिदा चाहन्छु। जय श्रीमन्नारायण।